नमस्कार अनि हार्दिक स्वागत छ। फेरि पनि हामी उपस्थित भइसकेका छौँ रेडियो कार्यक्रम र सँगसँगै शुक्लाफाटा टेलिभिजनबाट यतिखेर रेडियो यो कार्यक्रम लिएका छौँ हेलो बेदकोट। विशेष गरेर बेदकोट नगरपालिकाले के कसरी विकास निर्माणका कामहरू गरिरहेका छन्, के कसरी चाहिँ लक्षित वर्गको क्षेत्रमा काम गरिरहेको छ, न्यायको क्षेत्रमा के कसरी काम भइरहेका छन्, शिक्षा, स्वास्थ्य, सडकका लागि चाहिँ बेदकोट नगरपालिकाले के कसरी कामहरू गरिरहेको छ भन्ने विषयवस्तुमा आधारित रहेर हामीहरूले रेडियो कार्यक्रम हेलो बेदकोट लिइरहेका छौँ। सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बारसिङ्गा एफएम 102.2 मेगाहर्ज र शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट गरेर यी विभिन्न मिडियाबाट यतिखेर हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ बेदकोट नगरपालिकाका नगर उपप्रमुख हुनुहुन्छ तुलसी जोशीज्यू, हाम्रो स्टुडियोमा आउनुभएको छ। म्याडम, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
धन्यवाद।
के छ पछिल्लो समयमा, के छ यहाँको व्यस्तता, केमा व्यस्त हुनुहुन्छ यहाँ?
ठिकै छु। ए धन्यवाद सुजितजी, तपाईँले रेडियोमा लिएर हामीलाई यस्ता कुराहरू सोधिदिनुहुन्छ र जनतामा पस्किने अवसर दिनुहुन्छ, त्यसका लागि शुक्लाफाटा परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद। अब म न्यायिक समितिको संयोजकको रूपमा काम गर्दै आइराखेकी छु। त्यो स्थानीय सरकार सञ्चालन ऐन संविधानले कोट गरेको प्रक्रिया अनुसार उपप्रमुख नै संयोजक हुने विधि प्रक्रियामा भएको हुनाले त्यसरी काम गर्दै आइरहेकी छु। न्यायमा पहुँच बढाउनका लागि न्यायमा कम्युनिटी लेभलबाट नै, सामुदायिक लेभलबाट नै न्यायमा पहुँच वृद्धि गर्नका लागि हामीले अहिले न्यायिक समिति अन्तर्गत थुप्रा विवादहरू समाधान गर्दै आइराखेका छौँ।
हजुर
र अब सुरुवात चरणमाबाट नै हामीले यो न्याय सम्बन्धीको कुराहरूमा स्टार्ट पोइन्टबाट नै केही पनि थिएन, हामी जितेर गइसकेपछि केही पनि थिएन।
हजुर हजुर
अनि त्यसपछि हामी गएपछि अनि त्यो गोप्य कोठाहरू होइन, अब मानिस आयो आक्रान्त भएर एकदमै समस्यामा आउँछ, आयो भने अनि ती मानिसहरूलाई बस्नका लागि र रिलिफ भएर आफ्ना कुरा राख्नका लागि व्यवस्थापन होइन, भौतिक व्यवस्थापनहरू, कोठाहरूको कुर्सी टेबलहरू, मेचहरू केही पनि नभएको अवस्थामा हामीले त्यो व्यवस्थापन गऱ्यौँ।
सिटिङको व्यवस्थापन चाहियो। हो हो
त्यहाँबाट हाम्रो स्टार्ट पोइन्ट भयो, हामी त्यसरी यहाँ काम गर्दै गयौँ। र अब न्यायिक समिति अन्तर्गत विवादहरू दर्ता हुँदै गए, हामी समाधान गर्दै गयौँ। र त्यसपछि मलाई लाग्यो मेलमिलाप पनि अब यो रिटको हड्डीको रूपमा, न्यायिक समितिको रिटको हड्डीको रूपमा मेलमिलाप पनि हो, यसलाई पनि हामीले फक्राउनु पर्दछ भनेर मेलमिलापलाई पनि हामीले त्योसँग जोडेर काम गर्दै गयौँ।
हजुर
र अहिले हामीले 10वटै बेदकोट नगरपालिकाका 10वटै वडाहरूमा मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ।
हजुर
गठन गर्नुभन्दा पूर्व हामीहरूले मेलमिलापकर्ताहरूलाई उत्पादन गऱ्यौँ। केही मेलमिलापकर्ताहरू मसँगै ट्रेनिङ लिएर आएका दक्ष मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो र छरिएर बसेको हुनुहुन्थ्यो र उहाँहरूलाई पनि हामीले तालिम प्राप्त मेलमिलापकर्ताहरूलाई पनि एकीकृत गऱ्यौँ, सबैलाई समेट्यौँ र बाँकी रहेका एक वडामा 6जना मेलमिलापकर्ताहरू हुनुपर्दछ भनेर हामीले फेरि थप नयाँ मेलमिलापकर्ताहरू पनि उत्पादन गऱ्यौँ र तालिम दियौँ।
हजुर
8 दिनको तालिम यसमा महत्त्वपूर्ण हुन्छ, तब दक्षता प्राप्त हुन्छ।
हजुर हजुर
तालिम प्राप्त नगरुन्जेलसम्म मेलमिलाप गर्न पाउँदैन जो कोहीले पनि, त्यही भएर उहाँले त्यसपछि मेलमिलाप गर्दै जानुभयो।
हजुर
अब अहिले त्यसपछि पनि हामीले उहाँलाई पुनर्ताजगी तालिमहरू, एडभान्स तालिमहरू, कानुनका विधाहरूमा, अब उहाँहरू मेलमिलापकर्ताहरू वकिल त हुँदैनन्, उहाँहरू पनि हामी जस्तै हुनुहुन्छ। उहाँले काम गर्दै जाँदा के कानुनी अडचन आयो भने हामीले कानुनी सल्लाहकार पनि नगरपालिकामा राखेका छौँ र उहाँहरूसँग पनि कन्सल्ट गरेर, कोअर्डिनेसन गरेर हामीले मेलमिलापकर्ताहरूलाई के अडचन पर्यो त बिचबिचमा हामीले अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ यस्तो चुनौती परेका कुराहरूमा पनि हामीले फेसिलिटेट गरिदिने, उहाँहरूलाई सहजीकरण गरिदिने कामहरू, अन्तर्क्रिया गरिदिने कामहरू हामीले गर्दै आइराखेका छौँ।
हजुर
अब यो भयो मेलमिलाप गरेर विवाद समाधान गर्ने कुराहरू। अब यसका केही उपलब्धिका कुराहरू पनि म तपाईँलाई जोड्न चाहन्छु।
हजुर हजुर
यो मेलमिलापले धेरै उपलब्धिहरू ल्याउँछ समाजमा, किनभने न्यायमा जबसम्म पहुँच हुँदैन व्यक्तिको तबसम्म सन्तुष्टि प्राप्त हुँदैन।
जुनसुकै कार्य गरे पनि न्यायमा चाहिँ पहुँच हुन पर्दछ।
हजुर
न्याय बिनाको शान्ति दिगो हुँदैन सुजितजी।
हजुर
त्यही भएर न्याय जबसम्म प्रत्याभूत हुँदैन व्यक्तिलाई तबसम्म जति हामीले भौतिक पूर्वाधारका विकासहरू गरे तापनि मानिस सन्तुष्ट हुँदैन। त्यही भएर अहिलेको परिप्रेक्ष्यमा तपाईँले देख्नु भएको छ, राजनीतिप्रति मानिसको वितृष्णा जागेको, समाजप्रति वितृष्णा जागेको, मानिसको जुन दृष्टिकोण छ, मानिसको जुन सोच्ने क्षमता छ, त्यो एकदमै नेगेटिभ तरिकाले अगाडि बढिराखेको हामीले देख्दै आइराखेका छौँ। त्यही भएर प्रशंसायुक्त मानिस बनाउनका लागि, रूपान्तरित समाज निर्माण गर्नका लागि यो सानो भन्नु हुँदैन।
हजुर
यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्दछ, यसलाई अगाडि बढाउनु पर्दछ, यसलाई यो बारीलाई फक्राउनु पर्दछ, तब न्यायमा पहुँच पुग्दछ।
हजुर
त्यही कारणले यसका उपलब्धि के छन् भने यो कम खर्चिलो छ, घर दैलोमा न्याय प्राप्त भएको छ, मानिसले सजिलै ढङ्गबाट आफ्नो ओडामा गएर मेलमिलापकर्ता, दक्ष मेलमिलापकर्ताहरूद्वारा आफ्ना समस्याहरू निराकरण गर्ने एउटा माध्यम चुन्न पाएको छ। पक्षले आफै निर्णय गर्ने एउटा थलो निर्धारित भएको छ। जस्तै कसैको बारेमा अर्काले निर्णय गर्नु भने त्यो त हार र जित गर्नु हो, एउटाको जित गराउनु हो, एउटाको हार गराउनु, त्यो त औपचारिक प्रणाली छ नि, अदालत छ, त्यसका लागि न्यायिक समितिले पनि फैसला गर्दा त्यो हार र जितमा मुद्दा भनेर भन्छौँ, त्यसलाई मुद्दामा परिणत हुन्छ। विवादबाट मुद्दामा परिणत भयो भने त्यो औपचारिक हुँदै जान्छ र मानिस दलदलमा फस्दै जान्छ र अन्याय, एउटालाई न्याय एउटालाई अन्याय पनि हुन जान सक्छ।
हजुर
त्यहाँ चुनौती छ मानिसलाई। त्यही भएर मेलमिलाप प्रक्रियामा आयो भने आफ्नो दुवैजना बसेर सम्बन्ध जुन छ त्यो बिग्रिएको सम्बन्ध, त्यो सम्बन्धको गाँठो फुकाएर सुमधुर सम्बन्ध विस्तार हुँदै जान्छ।
सुमधुर सम्बन्ध विस्तार।
सम्बन्धगत दुईटा सवालहरूमा छलफल गराउनुहुन्छ। अब त्यो प्रक्रियामा गए धेरै ठुलो छ।
हजुर हुन्छ हुन्छ प्लिज छोटोमा त्यसो गर्नु।
मेलमिलापकर्ताले एउटा विषयगत सवाल जुन विषयमा उहाँको विवाद भएको हो, एउटा सम्बन्धगत सवाल, सबभन्दा पहिले मेलमिलापकर्ताज्यूहरूले सम्बन्धगत सवाललाई हायर गरेर त्यसमा छलफल गराउने गर्नुहुन्छ, ताकि सम्बन्ध सुध्रियो भने, सम्बन्ध सुधार गर्न सक्यो भने विषयगत सवाल त गौण भएर जान्छ।
हजुर ए ए ए हो हो हो
मानिसको आत्मीयता बढ्यो भने, मानिस सकारात्मक भयो भने, सम्बन्ध राम्रो बनाउन सक्यो भने विषयगत सवाल आफै गौण भएर जान्छ र आफै सुल्झिँदै सुल्झिँदै त्यो गाँठो परेको जुन सम्बन्धमा छ त्यो सुल्झिँदै जान्छ र कयौँका बिग्रेका घरहरू सुधार हुँदै जान्छन्। एउटा त्यो उपलब्धि नै मान्नुहोस् होइन, मैले त्यो जोडेँ।
हजुर
अर्को खर्चिलो कम छ सुजितजी। खर्चिलो किन कम छ भने अब ओडामा त एक पैसा लाग्दैन, हामीले लिने गरेका छैनौँ।
त्यो छैन, हो हो
अहिले त्यो करमा पनि हामीले कुनै पनि त्यो निवेदन दस्तुर पनि हामीले लिने गरेका छैनौँ।
निःशुल्क छ।
निःशुल्क छ, पुरै निःशुल्क छ, निःशुल्क छ, त्यहाँ खर्चिलो हुँदैन। अर्को झन्झटिलो कम हुन्छ।
हजुर
अब अदालत प्रक्रियामा गयो भने झन्झटिलो छ नि न्याय प्रणाली त। अहिले भनौँ भन्दा त अब धेरै नभनौँ, विद्वान वकिल साहबको हातमा पऱ्यो भने त उहाँहरूले अब एउटै बहस गरेको पनि कति पैसाहरू लिनुहुन्छ। सिमाना सम्बन्धीको एउटा समस्या आयो भने त्यसले एक कट्टा जग्गा नबेचुन्जेलसम्म उसको विवाद समाधान हुन सक्दैन। न्याय प्रणाली झन्झटिलो छ।
हजुर
मैले यो कसैलाई कमेन्ट गर्न खोजेको होइन, त्यो जो चलिराखेको छ त्यही सत्यमा तथ्यमा आधारित कुराहरूमा बोल्दाखेरि यो भन्न सकिन्छ। अब झन्झटिलो छ, पहुँच पनि पुग्छ कि पुग्दैन होइन, जसको पहुँच छ उसैले न्याय पनि पाउन सक्छ र हार र जितमा विवाद टुङ्गिने गर्दछ होइन।
छ।
असन्तुष्ट भएर एक पक्ष जाने सम्भावना धेरै बढेको हुन्छ देशमा भने अहिले मेलमिलाप प्रक्रियामा असन्तुष्ट हुँदैन, पक्ष सन्तुष्ट भएर जान्छ, आफ्नो डिसिजन आफ्नो हातमा हुन्छ, आफैले निर्णय गर्छ। त्यो धेरै त्यस्ता उपलब्धिहरू पनि मेलमिलाप प्रक्रियामा रहेका छन्। अर्को कुरा मेलमिलाप प्रक्रिया अब गाउँ गाउँमा सिंहदरबार ल्याउने भनेपछि त जनतालाई पनि पहुँच पुर्याउन पर्यो नि त, नगरपालिकासँग, ओडासँग, सबैसँग उहाँको पहुँच हुन पर्यो न्यायका क्षेत्रमा, विकासका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा।
हजुर त्यो दिनु पर्यो। हो
नागरिकको जब पहुँच पुग्दैन भने त्यो सिंहदरबार गाउँ गाउँमा ल्यायो भनेर बहस मात्र गरेर, भाषण मात्र गरेर त भएन।
हजुर
त्यही भएर यस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ कि जसले जनताहरूलाई प्रत्यक्ष रूपमा के अरे सरकारसँग पहुँच पुर्याउन सकोस्। अहिले मेलमिलापकर्ताहरू मजाले आएर मजाले कुरा गर्न सक्नुहुन्छ, यो गर्यो भने यो हुन्छ भनेर भन्न सक्नुहुन्छ। अहिले हामीले भ्रमणमा लग्यौँ मेलमिलापकर्ताहरूलाई, मेलमिलापकर्ता मात्र लगेन मैले भ्रमणमा, किनभने कार्यपालिका सदस्यहरू पनि जान पर्छ त्यसमा।
हजुर
अब कर्मचारीहरू शाखाका प्रमुखज्यूहरूसँग पनि उहाँको पहुँच बढाइदिनका लागि मेलमिलापकर्ताहरूको लागि अनुभव सेयरिङ गर्दाखेरि पनि पहुँच बढोस् र के गरेको छ कार्यपालिकाले बुझोस्। अरू अरू नगरपालिकाहरूमा, आउट जिल्लाहरूमा पनि, अरू अन्तर जिल्लाहरूमा पनि, पालिकाहरूमा के गरेको छ त कार्यपालिकासँगै मेलमिलापकर्ताहरूले, न्यायिक समितिका सदस्यहरूले बुझ्न पाउन्, ताकि भोलि कार्यान्वयन गर्न असजिलो नहोस्, सजिलो ढङ्गबाट कार्यान्वयन होस् भनेर त्यो उद्देश्य बोकेर अहिले भ्रमण गर्दा पनि मेलमिलापकर्ता लगायतका हामीहरू कार्यपालिका सदस्यज्यूहरू र शाखाका प्रमुख कर्मचारी मित्रहरूलाई लगेर हामीहरू भ्रमणमा पनि अन्तरपालिका अनुभव आदान प्रदान गर्न पनि गएका थियौँ।
हजुर
यसरी हामीले गर्दै गरेका छौँ। अब ट्रेनिङको क्षेत्रमा मैले भनिहालेँ, ट्रेनिङको क्षेत्रमा पनि उहाँहरूलाई एडभान्स तालिमहरू, अब विषयगत केही कुराहरूमा समस्या पर्यो भने अनुभव आदान प्रदान गर्ने कुराहरू वडामै गएर, म आफै गएर, मेरो न्यायिक समिति सबै गएर, उजुरी प्रशासकजी हुनुहुन्छ उहाँहरू, हामी गएर, कर्मचारी जनप्रतिनिधि सबै गएर उहाँहरूलाई यसरी वकिल साहबहरू लगेर पनि हामीले त्यो गरेका छौँ। अर्को कुरा अब सफ्टवेयर पनि जोडेका छौँ हामीले, प्रविधिमा पहुँच पुर्याउनु पर्दछ मेलमिलाप प्रक्रियाको भनेर हामीले सफ्टवेयर पनि जोडिदिएका छौँ।
हजुर
अब हामीले झन्झटिलो हुँदैन, किनभने के अप्ठ्यारो थियो भने विगतका दिनमा चुनौती आइपर्यो, वडामा विवाद दर्ता गर्न जाँदा होइन, न्यायिक समितिमा दर्ता गर्ने, न्यायिक समितिबाट वडामा पठाइदिने, केसलाई पठाइदिने, तब मात्र वडाका मेलमिलापकर्ताहरूले रेफर गर्यो भने, त्यहाँबाट पठायो भने मात्र विवाद समाधान गर्न पाउने विधिमा भएको हुनाले अब त्यो हामीलाई झन्झटिलो भयो। वडाको पक्ष, वडाबाट आउने पक्ष, नगरपालिका पुग्ने पहुँच नभएका पक्षहरू वडामै जान सजिलो हुन्छ नि त उहाँहरूलाई। त्यही भएर जसरी पनि हामीले उहाँको समस्या निराकरण गर्ने हो, that's end, अरू हामीलाई के चाहिँदैन, उहाँको समस्या निराकरण गर्ने हो।
हजुर हजुर हुनु पर्यो।
त्यो सोच राखेर हामीले के भन्यो भने अब विधि त मान्न पर्यो, विधिभन्दा ठुलो त कोही छैन, कानुनभन्दा ठुलो कोही छैन, प्रक्रियाभन्दा ठुलो कोही छैन, हामीले बनाएको प्रक्रिया त्यो पनि।
हजुर
अनि त्यसपछि हामीले होइन अब सफ्टवेयर जडान गरिदिनु पर्दछ भनेर सफ्टवेयर जडान गऱ्यौँ, ताकि नगरपालिकामा दर्ता, वडामा दर्ता हुने बित्तिकै नगरपालिकामा दर्ता हुन्छ, नगरपालिकामा दर्ता भयो भने वडामा रेफर भएको वडामा देख्छ र वडामा दर्ता हुन्छ। त्यही भएर सफ्टवेयरसँग पनि हामीले पहुँच पुर्याइदिएका छौँ। अब हामीले कुर्ची टेबलहरू, अब यो भौतिक सामग्रीहरू थिएन, त्यो कुराहरू पनि हामीले मेलमिलापकर्ताहरू न्यायाधीशभन्दा पनि ठुलो हो भन्न चाहन्छु कि म यही फ्लोरबाट।
हजुर
न्यायाधीशज्यूले हार र जितमा फैसला गर्नुहुन्छ, एउटा जित्छ एउटा हार्छ, र मेलमिलापकर्ताले के गर्नुहुन्छ भने उहाँको सम्बन्ध सुधार गरेर सम्बन्धमा हो दुइटैलाई जित जितको अवधारणामा विवादलाई टुङ्ग्याउनुहुन्छ।
एउटा जित्छ एउटा हार्छ त्यहाँ। हो हो दुइटैलाई जित जित गराउने होइन।
विवाद हुन्छ, अवश्यमेव हुन्छ, तर विवादलाई सम्बोधन कसरी गर्ने? यदि विवादलाई राम्ररी सम्बोधन गर्न सक्यौँ सकारात्मक ढङ्गबाट भने विवादले त विकासको ढोका खोल्छ नि। यत्तिकै विवाद हुँदैन, कुनै मेटरमा हुन्छ, सम्बन्ध बिग्रेर हुन्छ भने त्यसलाई समाधान गऱ्यौँ भने त विकासको ढोका खोल्दछ। र अब यदि विवादलाई हामीले कहिले समाधान गरेनौँ, मिट बिन्दुमा कसैलाई बिच बिन्दुमा हामीले बस्ने कसैलाई पाएनौँ, मध्यस्थता गर्ने, समाधान गर्ने, सहजीकरण गर्ने व्यक्ति पाएनौँ भने विवाद त जहिले पनि नेगेटिभ हुँदै जाला, ती नेगेटिभ तरङ्गहरू बढ्दै जालान्, त्यसपछि त्यो बिग्रिँदै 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 जाला।
हजुर हो सम्बन्धमा पनि बिग्रिँदै जान्छ।
त्यही भएर त्यो सम्बोधन गर्ने तरिका जुन छ त्यो सकारात्मक होस् र सकारात्मक वेतर्फ गएर सकारात्मक ढोका खोलोस्।
हजुर
सम्बोधन गर्न सकेनौँ भने नकारात्मक ढोका खोल्छ र विवादको चरण अगाडि बढ्दै त्यो हिंसात्मक तरिकाले एकदमै अगाडि अत्याचार, हिंसा निम्त्याउँदछ। एउटा सानो विवादबाट दालमा नुन कम भयो भन्ने विवाद सुरुवात भएर विवाद त्यो चरणमा अगाडि बढ्दै बढ्दै जाँदा त्यो शक्ति सङ्घर्षमा कायम हुन्छ विवाद र ध्रुवीकरण हुन्छ र त्यो एकदमै तनावपूर्ण तरिकाले त्यो समाजिकरण हुन्छ, त्यसपछि राजनीतिकरण हुन्छ, त्यसपछि बढ्दै बढ्दै जान्छ र त्यसले समाजमा असर पर्छ।
बाट सुरुवाती हुन्छ है। हजुर हजुर
अहिले भन्ने गर्नुहुन्छ के धेरैले, शान्तिना विवादहरू समाधान गर्छन् मेलमिलापकर्ताहरूले पनि, शान्तिना न्यायिक समितिले पनि हेर्छ।
हजुर
होइन, विवादलाई कहिल्यै पनि, मेरो यो भनाइ छ कि सुजितजी, विवादलाई कहिल्यै पनि शान्तिनो भन्नु हुँदैन।
हजुर
विवाद सानोतिनोबाट नै ठुलो भएर ठुलो रूप लिन्छ। त्यसैले सानैबाट बिचमा रहेर सम्बोधन गर्ने जुन यो तौर तरिका छ मेलमिलाप प्रक्रियाद्वारा, त्यो सम्बोधन गर्नुपर्दछ भनेर हामीले त्यो पनि गरेका छौँ। र मेलमिलापकर्ताहरूलाई दक्ष बनाउनुका साथसाथै उहाँलाई के आवश्यकता छ भनेर सोध्नु पनि पर्दछ, सोधबिन पनि गर्नुपर्दछ र उहाँका लागि हामीले त्यो समस्या निराकरण गर्नुपर्दछ भनेर भौतिक सामग्री पनि उहाँलाई दिएका छौँ।
दसैँ वडामा हामीले
दसैँ वडामा हामीले दिएका छौँ। र थोरै इनिसिएटिभ भनेर थोरै अब त्यो आवत जावत खर्च भनेर मात्रै गर्न सकेका छौँ। अहिले बसेर उहाँहरूले 3जना मेलमिलापकर्ताहरू बसेर छलफल गर्ने एउटा प्रक्रिया छ। मेलमिलाप प्रक्रियामा 3जना बसेर मेलमिलाप गर्नुहुन्छ, दुवै पक्षले छानेको एउटा एउटा र एउटा चाहिँ ओडाले छानिदिएको मेलमिलापकर्ताबाट एकजना बस्नुहुन्छ, तिनैजना बसेर मेलमिलाप गराउनुहुन्छ र तिनैजनालाई हामीले अब थोरै इनिसिएटिभ पनि यातायात खर्च भनेर पनि दिन सकेका छौँ।
व्यवस्था छ अहिले कति व्यवस्था हजुर
त्यसले त्यो पर्याप्त होइन, अझ पनि पुगेको छैन। अर्को उपलब्धि के पनि हो, म तपाईँलाई अझ जोड्न चाहन्छु।
हजुर
वडा अध्यक्षज्यूहरू अक्रान्त हुनुहुन्थ्यो। हामी जितेर गइसकेपछि वडा अध्यक्षज्यूहरू विवाद समाधान गर्न मात्र, म पनि आफू विवाद समाधान मात्र गर्ने प्रक्रियामा मात्र सीमित भइहालेँ।
ए
अब धेरै कुराहरू गर्नु छ, अरू पनि काम कर्तव्य अधिकारहरू प्राप्त छन् हामीहरूलाई, त्यो पनि गर्नु छ, जनताका लागि अरू पनि कामहरू गर्नु छ। अब दिनभरि बस्यो, समस्या परेको व्यक्ति त भन्दै भन्दै जाने हुन्, आफ्नो समस्याहरू छोडेर आउनु पनि भएन।
हो आफ्नो समस्या बुझ्नु
उहाँहरूले बिचरा कति धेरै मलाई यो तनाव भएको छ, तनाव भएको छ भनेर बिचमा छोड्नु पनि भएन, त्यो मानवता होइन। त्यही विवाद समाधान गर्नमा मात्र हामी सीमित भइसकेका थियौँ। त्यसपछि यो गर्नुपर्दछ भनिसकेपछि यो प्रक्रिया अवलम्बन भएपछि अहिले जनप्रतिनिधिज्यूहरूलाई पनि, वडा अध्यक्ष लगायतका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र न्यायिक समिति सिङ्गोलाई पनि एकदमै सजिलो भएको छ र मेलमिलाप कर्ताज्यूहरूलाई प्रक्रियामा त्यो विवादहरू पठाइदिने गर्नुहुन्छ र उहाँको समय पनि बचत भएको छ र अन्य काममा उहाँ लगनशील भएर लाग्नु भएको छ र सजिलो पनि भएको छ।
हजुर लाग्नु भएको
यो पनि एउटा उपलब्धि हो र मेलमिलापकर्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद पनि यही फ्लोर यसै मार्फत मिडिया मार्फत दिन चाहन्छु। उहाँ नभइदिएको भए न्यायिक समिति पनि केही गर्न सक्ने थिएन
समस्या झन् उहाँलाई गाह्रो हुन्थ्यो नि त उहाँहरूलाई होइन।
र त्यही भएर न्यायिक समिति, मेलमिलापकर्ता, जनप्रतिनिधि अनि के कर्मचारी मित्रहरूको एउटा जुन कोर्डिनेसन छ, समन्वय छ, त्यसका कारणले हामी फर्स्ट आएका छौँ।
हजुर
टिम बिल्डिङ हुनु राम्रो कुरा हो। टिमले टिमलाई सघाउ पुर्यायो भने, लिडर भएर काम गर्न सक्यो भने त्यो राम्रो हुन सक्छ र त्यसले राम्रो
परिणाम पनि आउँछ र सम्बन्ध पनि सुधार्दै जान्छ होइन।
परिणाम पनि आउँछ र सम्बन्ध सुधार हुँदै गएको समाजमा हामीले देखेका छौँ।
आदरणीय दर्शक महानुभावहरू र श्रोताहरू, यतिखेर छौँ हामी रेडियो कार्यक्रम हेलो बेदकोटमा, सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बाह्रसिंहा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट लाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट गरेर विभिन्न मिडियाहरूबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। रेडियो कार्यक्रमलाई बेदकोट नगरपालिकाको समन्वय र सहकार्यमा सामुदायिक रेडियो शुक्लाफाटा एफएमले उत्पादन गरिरहेको छ। शुक्लाफाटा टेलिभिजनबाट पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ बेदकोट नगरपालिकाका उपप्रमुख हुनुहुन्छ, उहाँसँगको भलाकुसारीलाई हामी जोडिरहेका छौँ। उपप्रमुखज्यू, यो सबै कुराहरू हेरिरहँदा के छ अब यो मुद्दाहरू विवादहरूको अवस्था के रहेको छ, कति हामीले फर्स्ट एड गऱ्यौँ, के छ त्यो पनि बताइदिनुहोस् न।
हामीले मुद्दा भन्दा पनि हामीले विवादहरू भन्ने गरेका छौँ बढी जस्तो।
हजुर विवादहरू, हजुर
विवाद भन्यो भने अलि हाई हुँदैन, अलि मुद्दा भन्यो भने अलि हुन्छ भनेर हामीले विवाद भनेका छौँ।
हजुर
विवाद समाधान हाम्रो अहिले 116वटा विवादहरू हाम्रो दर्ता भएको छ।
हजुर
93वटा हाम्रो वडा अन्तर्गतको विवाद छ भने 23वटा विवादहरू हाम्रो न्यायिक समिति अन्तर्गत दर्ता भएका छन्।
हजुर
हामीले यसरी विवादहरू हेरिराखेका छौँ र त्यसमा के के सम्बन्धीका विवाद भन्दा लेनदेन, जग्गा सम्बन्धी होइन, कुलो पानी सम्बन्धीका विवादहरू, घरेलु हिंसा सम्बन्धीका विवादहरू, अनि त्यसपछि यो के अरे सामाजिक के अरे परिवारभित्र विखण्डनता आएको विवादहरू, यस्ता यस्ता विवादहरू हामीले समाधान गर्दै गइराखेका छौँ।
हजुर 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 हजुर
त्यस्तो विवादहरू समाधान गरेका छौँ। जस्तै वर्करले नपाएको होइन, त्यो ऊ नपाएको, त्यो ज्याला नपाएको, ज्याला मजदुरी सम्बन्धीका विवादहरू।
नपाएको अवस्था, हजुर हो,
अस्ति नै ज्याला मजदुरीको एउटा म तपाईँलाई राम्रो कथा पनि भन्न चाहन्छु।
हजुर हजुर
ज्याला मजदुरी नपाएर ठेकेदारले हाम्रै बेदकोट नगरपालिकामा ठेकेदारले ज्याला नदिएको भनेर 3 वर्ष अगाडि त्यो पैसा उहाँको ज्याला नदिएर अक्रान्त भएका दलित परिवारका व्यक्तिहरू, धेरै जस्तो दलित हुनुहुन्थ्यो, दलित परिवारको महिला हुनुहुन्थ्यो, धेरै जस्तो महिलाहरूले त्यो ज्याला नपाएर त्यस्तो समस्या परेर न्यायिक समितिमा आउनु भएको थियो।
हजुर हजुर हजुर
त्यसपछि हामीले त्यो विवाद हेऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अनि त्यसपछि ठेकदारलाई पनि राख्यौँ। ठेकदारलाई राखिसकेपछि हामीले नगरपालिकाबाट जो दिने रकम छ त्यो भुक्तानी गर्नका लागि अनुगमन समिति जानु पर्यो भनेर आइसकेपछि जति भन्दा पनि रिक्वेस्ट गर्दा पनि नभएपछि हामीले अनुगमनलाई रोकिदियौँ।
हजुर
जब के को अनुगमन गर्ने, भौतिक संरचनाको अनुगमन गरेर हुन्छ, मान्छेको पेट मारेर तपाईँले संरचना बनाउनु भयो, म अनुगमन गरेको छु, वर्करहरूलाई तपाईँ वर्करहरूको पैसा तपाईँले दिनुपर्दछ भनेर हामीले भनिसकेपछि अनि अस्ति नै भर्खरै त्यो विवाद समाधान भएको छ र ठेकदारले आफै आएर न्यायिक समितिमा आएर उहाँहरूलाई वर्करहरूलाई त्यो पैसा मजाले फिर्ता दिनुभयो।
ए गरिएको छ। फिर्ता दिनुपर्ने पैसा, ए दिनुपर्ने पैसा, दुःखको पैसा,
फिर्ता होइन कि उहाँले मेहनत गरेको पैसा, उहाँले दुःखको पैसा उहाँले मजाले सन्तुष्टपूर्ण तरिकाले, दुवै पक्षले सन्तुष्टपूर्ण तरिकाले लियो र दियो, लियो र दियो।
दुवै पक्ष खुसी भयो
त्यसरी हामीले समाधान गरेका छौँ। यसरी हामीले यसरी न्यायिक समितिबाट यसरी यसरी यी विवादहरूमा हामीले विवाद समाधान गर्दै गइराखेका छौँ।
गर्नुभएको छ।
अर्को हजुर
जस्तो यो बडघर भलमन्साको कुराहरू पनि छ, बेदकोट नगरपालिकाले एउटा ऐनै बनाउनु भएको छ तपाईँहरूले, त्यो एउटा भनौँ एउटा उदाहरणीय कार्य पनि यहाँहरूको पालिकाबाट भएको छ, त्यो विषयमा पनि जानकारी गराइदिनु के छ?
त्यो पनि हामीले अब बडघर भलमान्छेहरूलाई पनि हामीले परम्परागत शैलीमा विवाद समाधान गर्ने जुन रणनीति थियो, परम्परागत शैलीको हाम्रो बडघर भलमान्सा प्रधान यसरी हामीले विवाद समाधान गर्दै गरेको जुन प्रणाली छ त्यो प्रणालीलाई विकसित गरेर अगाडि बढाउँदै गरेर यो मेलमिलाप प्रक्रिया पनि स्थापना भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
हजुर
र त्यसै अन्तर्गत अब बडघर भलमान्सालाई पनि परम्परागत सिप अनुसार नै विवाद समाधान गर्ने गरिराख्नु भएको छ समाजमा। र हामीले अब न्यायसँग तिनीहरूलाई पनि जोड्नु पर्दछ उहाँहरूलाई पनि भनेर बडघर भलमान्सा ऐन बनायौँ। उहाँहरूलाई हामीले मेलमिलाप सम्बन्धीका प्रक्रिया यी हुन्, कानुन सम्बन्धीका प्रक्रिया यी हुन्। अब बडघर भलमान्साहरूले विवाद समाधान गर्नुहुन्छ, कहिले इलिगली होइन कानुन विपरीतका डिसिजन गरिदियो भने पनि उहाँहरूलाई फस्ने डर हुन्छ, राम्रो गर्नका लागि कहिले नराम्रो पनि हुनसक्छ। त्यही भएर यी कुराहरूमा अवेरनेस गर्नुपर्दछ, उहाँहरूलाई सहजीकरण गर्नुपर्दछ भनेर बडघर भलमान्साहरूलाई पनि आएर हामीले तालिम प्राप्त गऱ्यौँ, तालिम दियौँ, उहाँहरूलाई प्रदान गऱ्यौँ।
हजुर
र अनि त्यसपछि उहाँहरूका लागि ऐन बनायौँ। ऐन बनाएर उहाँहरूलाई बडघर भलमान्सा समन्वय समिति बनायौँ ऐन अनुसार। र उहाँहरूलाई पनि बडघर भलमान्सा ऐन अनुसार अस्ति नै भर्खरै हामीले सुजितजी उहाँहरूलाई बोलाएर यो ऐन बनेको छ, यसरी हामीले यो कार्यविधि बनेको छ, यसरी हामीले तपाईँहरू अब बल्ल बडघर भलमान्साज्यूहरू नगरपालिका अन्तर्गत लिगली रूपमा तपाईँ बडघर भलमान्साहरू आउनुभयो, तपाईँले जुन रणनीति अनुसार विवाद समाधान गर्नुहुन्छ त्यो शैलीलाई हामीले गाभेका छौँ र यो ऐन पद्धतिद्वारा तपाईँलाई अब यो स्किल दिँदै गरेका छौँ र तपाईँ अब यो यसमा आबद्ध हुनुभयो, सरकारसँग आबद्ध भएर काम गर्न पाउनुभयो भनेर अस्ति नै हामीले आधिकारिक रूपमा हामीले त्यसरी जोडेका छौँ।
हजुर आधिकारिक रूपमा उहाँहरूलाई होइन? हजुर, जस्तो अब यो क्षेत्रमा काम गरिरहँदा हामीसँग केही चुनौतीहरू हुन सक्लान्, समस्याहरू केही हुन सक्लान् होइन, के देख्नु भएको छ, के छ?
अब न्याय सम्पादनका क्रममा कानुनी के प्रक्रियाहरू होइन, प्राविधिक को कमी, के जटिलताहरू छन् होइन, के कानुनी प्रक्रियामा पनि के ज्ञान नभएर पनि त्यो जटिलता आएको अवस्था छ।
हजुर
सबै त वकिल होइनन्, सबैले त त्यो गर्न सक्दैनन्, त्यति जटिलताहरू आउन सक्छन्।
हजुर
प्राविधिक जटिलताहरू पनि छन् केही होइन, प्रविधिका जटिलताहरू पनि छन्। अब त्यो वस्तुनिष्ठ निर्णय गर्नुपर्ने ती जटिलताहरू पनि छन्, ती के चुनौतीहरू छन्।
हजुर हजुर
यथेष्ट प्रमाणको मूल्याङ्कन गरी न्यायिक फैसला गर्नुपर्ने होइन, त्यो पनि ती अवस्थाहरू पनि छन् भने अब चुनावबाट जितेर आएका जनप्रतिनिधिहरू छन्, यिनीहरूले काहीँ अब पार्टीगत तरिकाले पनि अब हेर्छ कि भन्ने एउटा त्यो पनि ती जटिलताहरू पनि छन्।
त्यो अवस्था हो। हेर्छ कि भन्ने पनि एउटा होइन?
अब राजनीति पूर्वाग्रह हुन्छ कि भन्ने जटिलता छ, तर पनि यसलाई हामीले चिर्दै गएका छौँ र हामीले 3 वर्ष भयो सुजितजी, कहीँनिर पनि हामीलाई राजनीति पूर्वाग्रह गर्यो भनेर आएको छैन।
हजुर
किनभने तटस्थ पूर्ण तरिकाले, यथेष्टपूर्ण तरिकाले सत्य र प्रष्ट भयो भने ती जटिलतालाई पनि चिर्न सकिँदो रहेछ भनेर त्यो प्रमाणित पनि हामीले गर्न सकेका छौँ।
जटिलता छन्, नभएका होइनन्। अब अहिले न्यायिक समिति अन्तर्गत कर्मचारी नै छैन भन्नु न, कानुन अधिकृत नै छैन।
छैन,
कानुन अधिकृत नभइकन म त वकिल होइन, मेरो जनप्रतिनिधि साथीहरू वकिल होइनन् होइन।
होइन हो।
अब उजुरी प्रशासकज्यू पनि वकिल हुनुहुन्न, उजुरी प्रशासक हामीले नियुक्त गरेका छौँ उहाँलाई। अब त्यही भएर टेक्निकल कुराहरू त उहाँमा हुन पर्यो, सिप त हुन पर्यो।
अहिले पनि हामी पछाडि त्यो गाह्रो छ।
कानुन जानेको छैन त आम नागरिकले पनि भन्न पाउँदैन। तथापि पनि जो मेन कुराहरू विधि प्रक्रियाका ऐनका विधिका कुराहरू त वकिल साहबले नै जान्नुहुन्छ नि त, धेरै जस्तो हामीलाई हुँदैन त्यो आधिकारिक त उहाँ नै हो नि।
आधिकारिक त उहाँ नै हो नि त।
त्यही भएर कानुन अधिकृत नभएको अवस्था होइन।
हजुर हजुर।
अब एउटा सहजकर्तै पनि त्यो अब दक्ष रूपमा त्यो अब त्यो राम्रो तरिकाले नगरपालिकामा सन्तुष्ट हुने गरी हामीले राख्न सकेका छैनौँ। अहिले डेली बेजमा राखेका छौँ। अब त्यो सन्तुष्ट कतिको हुने भन्ने कुराहरू हो होइन।
हजुर।
अब तामेल गर्नुपर्छ, एउटा तामेलदार छैन हामीसँग।
छैन।
हामीले त्यो नगरपालिकैबाट एकजना कसलाई हुन्छ गरिदेऊ न, यसो गरिदेऊ न भनेर भन्नु परेको अवस्था छ। न्यायलाई प्रमोट गर्नका लागि सुजितजी, प्रमोट गर्नका लागि यसको अलग्गै प्रावधान गर्नुपर्ने हुन्छ, अलग्गै होइन।
हजुर हजुर।
अब यसलाई सुधार गर्नुपर्ने पक्ष धेरै छन्। अब यो सुधार गर्दै लानुपर्दछ र न्यायपालिका भनिसकेपछि न्यायपालिकालाई अलग्गै विस्तार गरेर त्यसरी काम गर्यो भने सबै ठाउँमा न्याय प्रत्याभूत हुन्थ्यो कि भन्ने मलाई लाग्दछ।
हजुर। आदरणीय दर्शक महानुभावहरू, श्रोताहरू, यतिखेर हामी छौँ रेडियो कार्यक्रम हेलो बेदकोटमा। बेदकोट नगरपालिकाको समन्वय र सहकार्यमा सामुदायिक रेडियो शुक्लाफाटा एफएमले चाहिँ यतिखेर हामीलाई उत्पादन गरिरहेका छौँ र यो कार्यक्रम तपाईँहरू हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। अब यो यहाँले बारम्बार भन्ने गर्नुहुन्छ पूर्वाधार विकासहरू धेरै भयो, मानवीय विकासहरू हुनुपर्ने हुन्छ भन्ने कुरा पनि यहाँले धेरैचोटि उद्घोष गरेको त्यो अवस्था छ। किन यो मानवीय विकास किन आवश्यक पर्ने देख्नु भएको छ यहाँले पछिल्लो समय? के देख्छ यहाँ?
मानवीय विकास हुनुपर्दछ सुजितजी, भौतिक विकास मात्र गरेर हुँदैन।
हजुर
त्यो मेरो सुरुदेखिको भनाइ पनि हो र मेरो विचार पनि हो।
हजुर हजुर
मानवीय विकास गर्नु सबैभन्दा ठुलो कुरा हो।
हजुर
मानवीय विकास गर्दा पनि भौतिक विकासलाई र मानवीय विकासलाई जोड्नु पर्दछ म भन्ने ठान्दछु म।
हजुर हजुर हजुर
जस्तै पूर्वाधार विकास गर्न गयौँ भने बाटोघाटो कुन ठाउँमा छैन, जस्तै भौगोलिक एरियामा विपन्नता भएका एरियाहरू छन्, एकदमै सङ्क्रमित भएका एरियाहरू छन्।
हजुर हजुर।
जस्तै लिप्ना भन्नु न, हामीले उदाहरणका लागि भन्न सक्छौँ, दुर्गम हो नि त लिप्ना।
हो नि, एकदम यहाँको दुर्गम क्षेत्र हो नि, हो।
अब 2 नम्बर र 3 नम्बरको माथि हिल साइडमा छ, त्यहाँ बाटो पनि राम्रो छैन, त्यहाँ बस्ती बसेका व्यक्तिहरूले पानी, बिजुली होइन, त्यहाँ शिक्षा स्वास्थ्यमा अप्ठ्यारो छ नि त।
छ। शिक्षा स्वास्थ्यका कुरा पनि समस्या छ त्यहाँ त। हो नि।
भौगोलिक एरिया दुर्गममा छ भने त्यसमा पनि हामीले वाच गर्नुपर्दछ, हेर्नुपर्दछ, विश्लेषण गर्नुपर्दछ। त्यसका लागि पनि हामीले विश्लेषण गऱ्यौँ। बिजुली थिएन, हामीले सोलर पावरहरू जडान गऱ्यौँ।
हजुर।
त्यहाँ शिक्षाका लागि बालबालिकाहरूलाई पढाउनका लागि हामीले बाल शिक्षक नियुक्त गऱ्यौँ, त्यहाँ बाल शिक्षक राखेका छौँ, अहिले बच्चाहरू पढिराखेका छन्। त्यहाँ पानीको समस्या थियो, त्यहाँ तरकारीहरू यति राम्रो फल्छ, त्यहाँ वातावरण राम्रो छ, चिसो पनि छ, त्यहाँ पहाडको जस्तो तरकारीहरू फलाउन सकिन्छ। ती एरियाहरूलाई हामीले प्रमोट गर्न सक्यौँ भने त्यो नै विकास हो भन्न चाहन्छु। र अनि त्यसमा हामीले पानी, खाने पानीको व्यवस्था गऱ्यौँ र त्यहाँ पिउने पानीको व्यवस्था गऱ्यौँ। अनि त्यहाँ ट्याङ्कीहरू निर्माण गरिदियौँ सिँचाइ गर्नका लागि। अहिले उहाँहरूले राम्रो तरकारीहरू फलाइराख्नु भएको छ। त्यो तरकारी फलाएको तरकारीहरू अहिले मार्केटमा आएर बेदकोट नजिक नजिकको छेला बजारहरूमा, सुडा बजारहरूमा, लालपुरमा पुर्याउँदै हुनुहुन्छ। हाम्रै बेदकोटमा बेचिराख्नु भएको छ।
त्यो आर्थिक आम्दानी भइरहेको छ।
त्यसरी हो त अर्ग्यानिक तरकारीहरू उत्पादन गरिराख्नु भएको छ भने त्यहाँका विपन्न वर्गहरूको पनि आय स्रोतमा पहुँच बढ्यो, अर्थमा पहुँच बढ्यो भने भौगोलिक एरियाको पनि विकास भयो। यसरी भौगोलिक एरियाको विकास गर्दा, पूर्वाधारको विकास गर्दा पनि कम्युनिटीलाई हेर्नु जरुरी छ कि त्यहाँ विपन्नता छ कि, त्यहाँ सुगमता छ कि छैन, त्यहाँ विपन्नता छ कि छैन, त्यहाँ गरिबी छ कि छैन भनेर यसरी पूर्वाधार विकास पनि गर्नुपर्दछ भन्ने म ठान्दछु। त्यही भएर मानवीय विकासलाई तपाईँले जोड्नुभयो, यसरी हामीले विकास गर्दै जानुपर्दछ।
हजुर हजुर हजुर।
अस्ति नै भर्खरै हामीले गर्दै आइराखेका छौँ। हामीले हिल्स माथिल्लो एरियामा जहाँ घाँडीगाँच एरिया छ त्यहाँ पानी छैन, नहरभन्दा माथि पानी नभएपछि उहाँले रोपाइँ गर्न पनि ढिलो पर्खिराख्नुपर्ने, आकाशे पानीलाई पर्खिराख्नुपर्ने होइन।
भर पर्नु ए।
खोलाबाट आएको कुलो कतिजनाले थुप्रो छ जग्गा, थुप्रो बस्ती भइराखेको छ, घना बस्ती छ, त्यो कुलोले मात्रै कति सम्भव हुन्छ।
कहिले कुलो टुटिहाल्छ, कहिले जडान गर्न जानुपर्दछ। त्यस्ता चुनौतीहरू समस्याहरू भएका छन् माथि घाडी एरियामा। त्यहाँ पनि हामीले बोरिङ जडान गरेका छौँ। अहिले सिँचाइ गर्नका लागि उहाँहरूले अहिले सबैभन्दा अगाडि उहाँहरूले रोपाइसक्नु भएको छ कि माथि जहाँ जहाँ हामीले बोरिङ जडान गऱ्यौँ, अझ पर्याप्त त भएको छैन, अझ बाँकी नै छ। तर पनि हामीले पूर्वाधार विकास गर्दा पनि हामीले यसरी गर्नुपर्दछ कि एरियाको विकास गर्ने गरी एरिया हेर्नुपर्दछ र त्यहाँ कम्युनिटी कस्तो छ भनेर त्यसरी विश्लेषण गरेर विकासको पूर्वाधारहरूलाई पनि अगाडि बढाउनु पर्दछ जस्तो मलाई लाग्दछ। जस्तै अस्ति नै आय आर्जनमुखी विपन्न लक्षित परिवारहरूका लागि आय आर्जन गराउने खाले सिपमूलक कार्यक्रमहरू पनि हामीले दिइराखेका हुन्छौँ नगरपालिकाबाट।
हजुर,
अब सिप मात्र दिएर त भएन सुजीजी, त्यसमा अब सिपलाई प्रमोट गर्नका लागि त माध्यम पनि दिन पर्यो।
दिनु पर्यो हो,
सिलाइ कटाइ, सिलाइ कटाइ, सिलाइ कटाइको सिप सिकायो, मेसिन दिएनौँ भने विपन्न वर्गले कसरी त्यो मेसिन लिएर मेसिन किन्नै सक्दैन त, उसले सिप मात्र सिकेर थन्क्याउँछ।
आफै आफै खरिद गर्न सक्दैन हो। हजुर हजुर,
त्यही भएर अहिले हामीले उहाँहरूलाई मेसिन पनि उपलब्ध गराएर सिपसँग जोडेर माध्यम पनि दिने भनेर यसरी दिएका छौँ।
सिपसँग जोड्नको लागि हो हो, हजुर,
दुना टपरीको सिप सिकायौँ, अहिले हामीले धेरै ठाउँमा त दिन सकेका छैनौँ, एक दुई ठाउँमा हामीले संस्थासँग पनि कोअर्डिनेसन गरेर हाम्रो पनि लगानी लाएर हामीले दुना टपरी उत्पादन गर्ने मेसिन पनि हामीले दिँदै गरे उपलब्ध गराएका छौँ भने यसरी अब विपन्न वर्गहरूलाई सिपसँग जोड्यौँ भने डलको तालिमहरू दिएका छौँ।
उपलब्ध गराइएको छ है। हजुर,
अहिले डलहरू बनाएर उहाँहरूले मजाले मार्केटमा ल्याएर बेच्दै हुनुहुन्छ। तरकारी बारीहरूसँग बेमौसमी तरकारी उत्पादन गर्नका लागि हामीले विपन्न वर्गहरूलाई कोट गरेर त्यस्तो तालिमहरू प्राप्त गरेका छौँ। केही अनुदान थोरै भए पनि अनुदान दिएर, ल तरकारीको बिउ बिजन दिएर, ल तपाईँहरू यो गर्नुहोस्, जो जो लगनशील छ उसलाई छानेर फेरि अरू पनि दिन सकिन्छ, गर्न सकिन्छ भनेर त्यो एउटा नमुनाको रूपमा त्यसरी हामीले दिँदै गरिराखेका छौँ। त्यो कृषिसँग पनि त्यसरी आबद्ध विपन्न वर्गलाई हामीले गर्दै आइराखेका छौँ। अहिले तपाईँलाई म उदाहरण दिन्छु एकजना व्यक्तिको। हामीले तालिम दिइसकेपछि जानकी कामी हुनुहुन्छ, उहाँ भम्का एरियामा, घाडी एरियामा बस्नुहुन्छ। अहिले हामीले बोरिङ पनि उहाँ त्यो एरियामा जडान गरिदिएका छौँ। अस्ति धेरै खुसी हुनुहुन्थ्यो बिचरा। जहिले हामीले अरू केही पनि मागेनौँ, जो पनि आयो जितेर, 74 सालदेखि नै हामी लागिराखेका थियौँ, जो पनि आयो हामीले ठुलो माग मागेका छैनौँ।
त्यो माग थियो उहाँहरूको होइन।
हामीले एउटा बोरिङ दिनु न भनेर मागेका छौँ। हामीसँग बोरिङ नभएर हामीले आकाशे पानीको भरमा रोपाइँ गर्नुपर्ने, सिँचाइ गर्नुपर्ने, तरकारी लगाउनु पर्ने थियो। आज हामीले बोरिङ पाएका छौँ, हामी धेरै हर्षित भएका छौँ। सानो कुराले पनि कम्युनिटी हर्षित हुन्छ, विपन्न वर्ग, लक्षित वर्ग हर्षित हुन्छ भने त्यो काम किन नगरिदिने? त्यसका लागि हामीले विश्लेषण गर्नुपर्दछ, त्यो ठाउँको मूल्याङ्कन, त्यसको विश्लेषण, कम्युनिटीमा रहेका व्यक्तिहरू कस्ता प्रकारका छन्, गरिब छन् कि विपन्न छन् कि छैनन् भनेर हामीले हेर्नु जरुरी छ। अहिले जानकी कामीले त्यो सिलाइ सिकिसकेपछि अहिले दोकान हालेको छ, उहाँले सिलाइको पसल हालेको छ।
पसल हाल्नु भएको छ।
त्यो पसल हालेर मजाले सिलाइ गरिराख्नु भएको छ। एकजना मान्छे मसँगै रोज डेली आएर त्यो सिलाइ गर्नुहुन्छ भनेर अस्ति मलाई भन्दै हुनुहुन्थ्यो। त्यसरी उहाँले उहाँ प्रमोट, उहाँ चाहिँ विपन्न पनि हुनुहुन्थ्यो, उहाँ घरेलु हिंसामा पिल्सिएको व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको श्रीमानले उहाँलाई दुःख दिएर उहाँ माइतमै बस्नुहुन्छ, उहाँको दुईजना छोरी छ। त्यसरी बस्नु भएको एकदमै समाजले पनि यस्तो महिलालाई कसरी हेर्छ त्यो त तपाईँलाई मैले भनिराख्नु पर्दैन, उहाँलाई उकास्नु पर्दछ। जो समाजमा हेपिएका छन्, च्यापिएका छन्, जसको पहुँच पुगेको छैन, सानो कुरा हो उहाँलाई अवसर दिनुपर्दछ, जसको समस्या उसैको प्रतिनिधित्व गरिदिनु पर्दछ भन्ने कुरा राखेर त्यो सोच राखेर हामीले यसरी काम गर्दै गरिराखेका छौँ।
उहाँहरूलाई अवसर दिनु पर्यो है। जस्तो मलाई अहिले ठ्याक्कै क्लिक भयो त्यो कुरा, यो बडघर भलमनसालाई तपाईँले एउटा धार्मिक यात्रामा पनि पठाउनु भएको थियो नि, यो अयोध्यामा यो चाहिँ तपाईँले त्यो उहाँहरूलाई चाहिँ भनौँ त्यो अवसर दिनुभएको थियो, के थियो त्यो पनि थोडा जानकारी पाउँ।
हो पठाएका थियौँ। हो त्यो अलिकति नगरपालिकाको थोरै हामीले हिन्दू महासङ्घ नेपालसँग पनि हामीले गरेका थियौँ कोअर्डिनेसन।
हजुर हजुर
उहाँ र हाम्रो संयुक्त साझेदारीमा उहाँले अयोध्या घुमाउन हामीले हाम्रा बेदकोट नगरपालिका बडघर भलमान्साहरूलाई घुमाइदिनु पर्दछ।
हजुर,
अब कोही आध्यात्मिक तरिकाले घुम्ला, कोही रिफ्रेसर हुन पनि घुम्ला, हेर्नु पर्दछ स्थल भनेर हामीले त्यसरी उहाँहरूलाई हाम्रा बेदकोट नगरपालिकाका बडघर भलमान्साहरूलाई पनि हामीले त्यसरी भ्रमणमा पठाएका थियौँ। भ्रमणमा जानुभएको थियो, एकदमै खुसी हुनुभएको थियो। हाम्रा लागि पनि प्रसाद ल्याएर यसरी घुम्न पायौँ भनेर खुसी हुनुभएको थियो। मैले तपाईँलाई किन मात्र जोडेको हो भने सानो कुराले पनि मानिस खुसी हुन्छ, ऊ प्रशंसित हुन्छ, उसको सकारात्मक ऊर्जा बढ्दै जान्छ, वृद्धि हुन्छ भने किन नगर्ने? छुनु पर्दछ, सबैलाई गर्नु पर्दछ। हामीसँग जत्रो छ त्यसैमा रमाउने हो र गर्दै जाने हो, कर्तव्यनिष्ठ भएर गर्दै जाने हो भनेर सोच्नु पर्दछ भन्ने कुरालाई मात्र कोट गरेको हो। उहाँले बडगर भलमान्साहरूले भ्रमणमा पनि जानुभएको थियो। हजुर,
उहाँहरूको अनुभव पनि राम्रो भयो, त्यति बेला उहाँहरू खुसी पनि हुनुहुन्थ्यो यो अवस्थामा।
खुसी, एकदम खुसी हुनुभयो, एकदम यति रमाउनु भयो।
हो,
हामीले कहिल्यै अवसर पाएका थिएनौँ, आज हामी घुम्न पायौँ।
पाएका थिएन हो नि।
आज हामीलाई बल्ल अनुभूति भयो कि हामी पनि यही उसमा नगरपालिकाभित्र बस्ने बडगर भलमान्साहरू हामी पनि एउटा मानव हौँ, हामी पनि यसरी घुम्न पाइने रहेछ, यसरी काम गर्न पाइने रहेछ, राज्यसँग हाम्रो पहुँच यसरी बढ्ने रहेछ भन्ने कुराको अनुभूति भएको छ भनेर एकदम खुसी हुनुभएको थियो।
अब यो हामी अनुगमनको पाटोतिर पनि लागौँ होइन। यहाँ अनुगमन पनि विभिन्न योजना विकासका कुराहरूमा अनुगमन गरिराख्नु भएको छ।
हजुर,
के छ यसमा समस्या चुनौतीहरू के देखिराख्नु भएको छ?
छन्, थुप्रो समस्या चुनौतीहरू छन्। हामी जनप्रतिनिधि, म मेरै संयोजकत्वमा अनुगमन समिति हुन्छ।
हजुर
हामी सुरुमा त चुनौती, सुरुमा सकारात्मक कुरा भन्छु, त्यसपछि चुनौती र समस्या भन्छु।
हजुर, त्यसपछि होला।
सकारात्मक कुराहरू पनि छन्। हामी अनुगमन गर्दै जाँदा हामीसँग कुनै पनि त्यो अनुगमन गर्ने स्रोत साधनहरू थिएन। त्यो साधनहरू हामीले अहिले खरिद गरेर साधनहरू प्रयोग गरेका छौँ। जस्तै कालोपत्रे चेक गर्नका लागि हामीले त्यो मेसिनहरू ल्याएका छौँ।
हजुर
त्यस्ता त्यस्ता मेसिनहरू हामीले किनेर ल्याएका छौँ र त्यो खरिद गरिसकेपछि हामीले त्यसरी पनि बाटोघाटो सबै हेर्ने गरेका छौँ। त्यो त सकारात्मक कुरा भयो हामीले गरेको कुरा। र अनुगमन गर्न जाँदा स्थानीयवासीहरूलाई पनि हामीले कहिलेकाहीँ जटिल छ भने अनुगमन गर्दाखेरि त्यो जटिल छ, हामीलाई लागेको छ त्यहाँ राम्रो भएको छ कि छैन काम भन्ने लागेपछि हामीले स्थानीयवासीहरूलाई पनि बोलाउने गरेका छौँ र हाम्रो जनप्रतिनिधिको टोली र हामी अनुगमन टोली गएर अनुगमन गर्ने गरेका छौँ। ती भए सकारात्मक कुराहरू पनि। र हामीले काहीँनिर आँखाले हेर्दा टेढो छ, त्यो बिग्रेको छ भने त्यो हामीले रोकिदिने पनि गरेका छौँ, रोकेका पनि छौँ।
हजुर
र अब अर्को कुरा चुनौतीको कुरा के छ भने हामी प्राविधिक होइनौँ, हाम्रो प्राविधिकको आँखा छैन, त्यही भएर प्राविधिकहरू हामीसँग जानुहुन्छ होइन। हामीले बाहिरबाट प्राविधिक ल्याएर त्यो चेक गर्न पाएको भए त्यसमा के हुन्थ्यो, अब त्यो कुरा अब यो म भन्न सक्दैन। अब भित्रकै प्राविधिक भित्रकै दिने भित्रकै अनुगमन गर्ने भए त त्यो यथेष्ट अनुगमन हुन्छ कि हुँदैन भन्ने त्यहाँ चुनौतीपूर्ण पनि छ। यो संयन्त्रलाई अलग्गै बनाउनु पर्दछ र बाहिरबाट हायर गरेर प्राविधिक ल्याएर त्यो अनुगमन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ, कहिलेकाहीँ यस्तो पनि लाग्दछ। र ती चुनौतीहरू टेक्निकल हामी नभएको हुनाले टेक्निकल पार्टमा हामीलाई चुनौतीपूर्ण छ। कहिले अक्रान्त भएर पनि उपप्रमुखज्यू तपाईँ संयोजक होइन र यसको, तपाईँले यस्तो किन गरिदिनु भयो, तपाईँले पास किन गरिदिनु भयो भनेर यस्तो पनि कुराहरू आउँछन्।
त्यस्तो पनि आउँछ।
तर विधिले त्यो भन्दैन। अनुगमन समितिको विधि भनेको हामीले पास गर्ने होइन, अनुगमन समितिले पास गर्ने होइन। अनुगमन समितिले अनुगमन गर्ने हो, प्रतिवेदन कार्यपालिकामा लैजाने हो, त्यसपछि कार्यपालिकाले डिसिजन गर्ने हो। प्राविधिकको आँखाले प्राविधिकले हेर्ने हो र प्राविधिकले के के छ त यसमा भनेर प्राविधिकको पाटो हो त्यो। र हामीले प्रतिवेदनमा यो यो हामीले आँखाले देख्यौँ, यो यो छ, यतिको यो योजना हो, यति पैसामा यो सम्पन्न भएको छ भनेर प्रतिवेदन बनाउने काम हाम्रो हुन्छ। त्यो विधि प्रक्रियामा नै छ। तर पनि सुजितजी म तपाईँलाई भन्न चाहन्छु, मैले 2-3 वटा योजनाहरू रोकिदिएको पनि छ, रोकेका छौँ र त्यसमा अलिकति तनाव पनि भएको थियो।
ए
ठिक छ, न्यायका लागि तनाव पनि गर्नु ठिक छ, जनताको पैसा हो, जनताको नासो हो, जनताको लागि नै गर्नुपर्ने हो, त्यसमा कुनै अप्ठ्यारो मान्नु पर्दैन र हामीले त्यसरी पनि गर्दै आएका छौँ।
ए ए
न्यायोचित ढङ्गले त्यसरी अनुगमन गर्दै काम भइराखेको छ, अनुगमन गर्दै गइराखेका छौँ।
काम भइरहेको छ। अब हामी कार्यक्रमको निर्धारित समयभन्दा धेरै अगाडि पनि पुगिसकेका छौँ। हामी धेरै समय पनि कम छ हामीसँग। अब अन्तिममा जाँदा जाँदै के छ यहाँले चाहिँ मैले सोध्न छोडेका कुराहरू यहाँलाई भन्न मन लागेको केही छ यहाँलाई?
ठिकै छ। अब शिक्षा स्वास्थ्य लक्षित वर्गका कामहरूमा अब सबै कुराहरू भइ नै राखेका छन्, तर जति अपेक्षीकृत नागरिक छ त्यति धेरै हामीले गर्न सकेका छैनौँ।
हजुर सबै भएछ।
उहाँका आवश्यकता असीमित छन्, धेरै छन्, तर स्रोत साधनहरू सीमित छ। सीमित स्रोत साधनका कारणले हाम्रो इच्छा हुँदाहुँदै पनि, हाम्रो भित्र हुटुटी हुँदाहुँदै पनि हामी गर्न चाहेर पनि गर्न सकिराखेका छैनौँ र जति गरेका छौँ त्यो जनताकै नासो सम्झेर गरेका छौँ, गर्दै गइराखेका छौँ। आफ्नो अधिकार र कर्तव्य निष्ठ भएर काम गर्यो भने, लिडर बन्यो भने, बोस होइन लिडर बन्यो भने मजाले काम हुन्छ। कोअर्डिनेसनको पाटोलाई बढाउनु पर्दछ, राज्य र नागरिक पक्षको कोअर्डिनेसन भइ नै राख्नु पर्दछ। जुन मिडिया मार्फत तपाईँले हामीलाई बोल्ने मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ, यो पनि एउटा कोअर्डिनेसनको माध्यम हो। जनताले हामीले गरेका कामहरू सबैले जान्न पाउनुहुन्छ र उहाँसँग के छ त, के अप्ठ्यारो छ त हामीले पनि जान्न पाउँछौँ र त्यसपछि कहाँ समस्या छ भनेर त्यो चुनौतीलाई निराकरण गर्न पाउँछौँ। हामीले निराकरण गर्दाखेरि कोअर्डिनेसनको पाटो एकदमै बुलन्द हुनुपर्दछ, टिममा टिम वर्क हुनुपर्दछ। टिममा एकजना पनि मै हुँ मेरै गोरुको 12 टक्का भनेर गयो भने विकास होइन विनाशको बाटोतर्फ जुनसुकै ठाउँमा पनि जाने गर्दछ, यो म भन्न चाहन्छु। र लिडर भनेर मजाले सिम्पल भएर नागरिकसँगै नागरिकले चुनेको जनप्रतिनिधि हो, नागरिकको अपेक्षा के छ, नागरिकको अपेक्षा पुरा गर्नका लागि कसरी जानुपर्दछ भनेर नागरिकसँगै घुलमिल भएर जान सक्यौँ भने हाम्रो जुनसुकै ठाउँमा पनि विकासको तीव्रता अगाडि बढाउन सक्दछौँ भन्न चाहन्छु। यति भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
अर्को कुरा एउटा लास्टमा अर्को कुरा पनि जोड्न चाहन्छु।
यो हजुर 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 हजुर
अपाङ्गको संयोजक पनि म भएको हुनाले, ज्येष्ठ नागरिकको संयोजक पनि उपमेयर भएको हुनाले म यो जोडौँला सोचेको थिएँ, क्वेसन अनुसार आन्सर आएन।
ए हजुर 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 हजुर
अहिले हामीले अपाङ्गको क्षेत्रमा पनि उहाँहरूलाई हामीले सहायक सामग्रीहरू वितरण गरेका छौँ, पोहोर पनि गरेका थियौँ, अहिले पनि गरेका छौँ। व्हिल चेयरहरू, अब कसैका खुट्टाहरू बनाउने त्यो कुराहरू पनि हामीले काठमाडौँ रेफर गरेर हुन्छ कि त्यो अस्पतालमा, भक्तपुरमा छ त्यो अस्पताल, त्यसरी पनि हामीले उहाँको अङ्गहरूलाई बनाइदिने कामहरू पनि गरेका छौँ।
हजुर हजुर
यसरी काम गर्दै गइरहेका छौँ। ज्येष्ठ नागरिकहरूलाई पनि हामीले भ्रमणमा पठाएका छौँ। अनि ज्येष्ठ नागरिकको लागि पनि हामीले भलाकुसारी कार्यक्रम चाहिँ 4 महिनामा गर्ने गरेका छौँ। उहाँहरूलाई के समस्या छ, अहिले हामीले एउटा कोठा पनि दिएका छौँ। उहाँहरू आध्यात्मिक तरिकाले चिन्तन मनन गरेर एक ठाउँमा आएर छलफल गर्न सकुन्, त्यो कोठा पनि हामीले उपलब्ध गराएका छौँ। र उहाँहरूलाई हामीले भजन कीर्तन गर्नका लागि हार्मोनियम, एउटा मादल, यो ढोलकको व्यवस्था पनि गरिदिएका छौँ, ताकि उहाँ मजाले अब वृद्ध अवस्थामा आएर एक ठाउँमा जमर्को गरेर बसेर उहाँले आध्यात्मिक चिन्तनहरू आफ्नो मनमा आएका सेयरिङहरू गर्न सकुन्, त्यो पनि हामीले गरिदिएका छौँ।
हजुर हजुर
अहिले लगत्तै अब भोलि पर्सितिर यो बर्सातको मौसममा महिलासँग उपप्रमुख कार्यक्रममा हामीले त्यो पनि अब ज्येष्ठ नागरिक महिलाहरू कोही त अब टर्च नभएर छाता नभएर बाहिर निक्लिन नसक्ने पनि हुनुहुन्छ।
ए हजुर
थोरै टिप्स छ, थोरै बजेट थियो, सानो बजेटमा हामीले एउटा छाता र एउटा टर्च पनि दिने कि अहिले ज्येष्ठ नागरिक महिला आमाहरूलाई भनेर हामीले त्यो पनि एउटा कार्यक्रममा छोटो हो हुन त त्यो पनि गरेका छौँ।
हजुर
सानसानो कुरालाई पनि जोडेका छौँ। जेले आत्मा खुसी हुन्छ, हृदय खुसी हुन्छ, त्यो काम गर्ने हो भनेर यसरी हामीले काम गर्दै गइराखेका छौँ। खुसी हुनुहुन्थ्यो ज्येष्ठ नागरिकहरू पनि, यसरी काम गर्दै गरिराखेका छौँ।
हजुर
हस् त,
हस्, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आउनुभयो र यति धेरै विषयवस्तुमा यहाँ जानकारी प्रदान गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद सुजितजी, धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। शुक्लाफाटा एफएम परिवारलाई धेरै धेरै धन्यवाद। मेरो श्रोता जो मलाई सुनिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरा कुराहरू सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस् त, आजको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हाम्रो रेडियोलाई सुनेर र भिडियोबाट हामीलाई धेरैजनाले भिडियो मार्फत हेरिदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। प्रविधिमा कमललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुजित रमेश सिन्हाल पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।